अमृत पिउने व्यक्तिलाई मोक्ष मिल्दैन हजुर। अमृत पिउने व्यक्तिलाई मोक्ष मिल्दैन, तर शिवकथा पिउने व्यक्तिलाई अवश्य ग्यारेन्टीको साथमा मुक्ति मिल्छ। त्यसैले अमृत भन्दा पनि पवित्र शिवकथा छ। सबैले भन्नुहोला, जसले एक कदम
जसले एक कदम
गोकर्णतर्फ बढाउँछन्,
गोकर्णतर्फ बढाउँछन्,
जसले एक कदम
जसले एक कदम
गोकर्णतर्फ बढाउँछन्, शिव 100 कदम बढाई,
गोकर्णतर्फ बढाउँछन्, शिव 100 कदम बढाई,
शिव 100 कदम बढाई
शिव 100 कदम बढाई हृदयमा लगाउँछन्,
हृदयमा लगाउँछन्, शिव 100 कदम बढाई हृदयमा लगाउँछन्।
शिव 100 कदम बढाई हृदयमा।
जय शम्भो।
जय शम्भो।
एक कदम मात्र गोकर्णतर्फ सबैले बढाउँ, भगवान शङ्कर 100 कदम अगाडि बढेर हृदयबाट लगाउनुहुन्छ। किनभने भगवान शङ्कर परम कृपालु, परम दयालु र परम कारुणिक हुनुहुन्छ। बोल शङ्कर भगवानको
जय।
र सम्पूर्ण जति पनि टिभी हेर्नुभएका भक्तहरू हुनुहुन्छ, यहाँहरू सबैलाई भगवान गोकर्णेश्वरले निमन्त्रणा गर्नुभएको छ। यो हर्षोत्सव हो, दान गर्न पर्दैन, समय दान गरौँ, भक्ति दान गरौँ, प्रीति दान गरौँ। भगवानको मन्दिर सुनको पाताले छाइएको छ, दर्शन गर्नको लागि आउनुहोस्, स्वर्णमय जल स्नान गर्नको लागि आउनुहोस्, हो कि होइन? जसरी दबाई खाएको दबाई पेटमा पुगेपछि त्यसले काम गर्छ, गोजीमा, खल्तीमा अथवा मधुसमा, दराजमा राखेको दबाईले काम गर्छ र? गर्छ। दबाई पेटमै पुर्याउनु पर्छ अनि बल्ल काम गर्छ। यसै गरिकन कथा पनि कानको माध्यमबाट हृदयमै पुर्याउनु पर्छ अनि बल्ल कथाले काम गर्छ। कथा त के थाहा, गुरुले भन्दै के अरे 3 घन्टासम्म सुनेकै हो, तर के थाहा के थाहा भयो भने कथाले काम गर्दैन। कथा पनि थाहा हुनुपर्छ, कथालाई थाहा हुनु पर्यो, जान्नु पर्यो, अनि बल्ल जीवनमा त्यसले काम गर्ने गर्दछ। राधे राधे भनौँ सबैले। अब यहाँ बडा पावन प्रसङ्ग एउटा श्रवण गराउनुहुन्छ, कथाको महिमा, शिव महापुराणको महिमाको विषयमा। धन्या धन्य कथा शम्भो त्वाम धन्यो धन्य एव च यदा कर्णन मात्रेण शिवलोकं व्रजेन्नरः। शिवलोकं व्रजेन्नरः। यहाँ सुतजी महाराजजीले भन्नुहुन्छ, समुद्रको निकटमा एउटा बास्कल नाम गरेको गाउँ थियो। त्यो बास्कल नाम गरेको गाउँमा एकजना ब्राह्मण बस्ने गर्दथे, जसको नाम थियो बिन्दुग। हेर्नुहोस् है, प्रसङ्ग यस्तै छ। यी ब्राह्मण पनि बडा दुष्ट रहेछन्, अधर्मी रहेछन्। होइन, ब्राह्मण के भयो? कथा त बाहुनकै आउँछ त यहाँ त। कलिकालमा बाहुन पनि त्यस्तै त्यस्तै भइरहेछन् क्या। पहिले पहिले यो त हाम्रो जातले पाएको भन्थे अरू अन्य जातहरूले, अब ती सबै जातले छोड्दै छोड्दै गए, भट्टी पसल बाहुनले भर्न थाले। होइन नि, होइन भन्नु, खोल्नेवाला पनि बाहुन, खानेवाला पनि बाहुन। अति बाहुन बाहुन बा होइनन्, चेक गर्नुपर्छ। त यहाँ त्यस्तै खालको बाहुनको कथा, बाहुनको, ब्राह्मणको होइन, बाहुनको कथा रहेछ। सत्कर्म गर्ने, नित्य कर्म गर्ने, सद्धर्म गर्ने, नीतियुक्त जीवन जिउनेलाई ब्राह्मण भन्छन्, होइन? कर्म केही पनि नगर्ने, मेरो त हड्डी नै चोखो छ भन्ने चाहिँ बाहुन हुन्। ती बाहुन त बाहुन हुन भएन, ब्राह्मण भन्नु पर्यो। पुरेत र पुरोहित भन्ने छ नि, हामी के भन्छौँ? पुरेत भन्छौँ, होइन? हाम्रा पुरेत बाजे, पुरेत बाजे, पुरेत बाजे भने के हो? उपवाचक गुरु, दिग्विजय गुरु, पुरेत भनेको के हो? पुरेत, पुरेत भनेको सबै पुर्दिए, केही बाँकी छैन। पुरेत न एउटा श्लोक शुद्ध छ, न कर्मकाण्ड आउँछ, न केही पनि आउँदैन। आउँछ त केवल केवल यजमानले दिएको दक्षिणा कति छ, थोरै भए रिसाउन आउँछ, पड्किन आउँछ। शुद्ध शब्द त पुरोहित हो, पुरोहित। अब ब्राह्मण पनि त्यस्तै हुँदै गए, भक्तहरूले पनि पुरेत पुरेत भन्न थाले। अब प्रेत भन्दैछ भाइले, प्रेत प्रेतै त नभनौँ भाइ है, अलि बढी हुन्छ होला। कर्मै नगर्ने, मलाई अरू केही पनि आउन्न हजुर, केही पढेको छैन, श्राद्ध गर्न आउँछ भन्छन्। सबभन्दा गाह्रो भनेकै श्राद्ध होइन। रुद्री पढ्न बरु गाह्रो छैन, चण्डी पढ्न त त्यति साह्रो छैन, तर श्राद्ध कर्म सबभन्दा गाह्रो विषय हो। श्राद्धमा तनिक मात्र पनि त्रुटि भयो भने, श्लोक त्रुटि भयो भने पितृले पाउँदैनन् हजुर। जसरी फोन गर्दाखेरि अन्तिम नम्बर बिग्रियो भने, एउटै नम्बर बिग्रियो भने फोन जान्छ। 10वटा नम्बर मध्ये एउटा नम्बर चाहिँ बिर्सेछु, अरू त सबै ठिक थियो नि, किन गएन भन्दै टेन्सन लिएर पाइन्छ। एउटै नम्बर बिग्रियो भने पनि फोन अन्तै जान्छ। यस्तै चाहिँ श्राद्ध कर्ममा पनि थोरै मात्रै पनि कतै त्रुटि भयो भने पितृले पाउँदैनन्। त्यो कसले पाउँछ गुरु? श्राद्ध पद्धतिमै छ। श्राद्ध अशुद्ध भयो भने त्यो कसले पाउँछ भन्ने राक्षसहरूले, दैत्यहरूले प्राप्त गर्छ। कतै हामीले गरेको श्राद्ध, दिएको पिण्ड अन्तै त गएको छैन। त्यसैले भावमिच्छन्ति देवता हो के, देवताहरूले भाव बुझ्छन्। रुद्री गर्नको लागि, वेदादि पाठ गर्नको लागि, दैविक देवताको कर्म गर्नको लागि शुद्ध नपढ्ने ब्राह्मण भए पनि ब्राह्मण शुद्ध छ भने, ध्यान दिनुहोस् है, शुद्ध नपढ्ने ब्राह्मण भए तापनि तर ब्राह्मण चाहिँ शुद्ध छ भने देवताहरूले कृपा गर्नुहुन्छ। हामीले हाम्रो भाव जे छ नि, भाव अनुसार नै देवताहरूले प्राप्त गरेका हुन्छन्। तर पितृले भाव होइन, पितृले शब्द, वाक्य इच्छन्ति, वाक्य नै चाहिन्छ। यति गाह्रो छ श्राद्ध पद्धति, अच्छा अच्छा विद्वानले पनि बुझ्दैनन्। काहीँ काहीँ लेखा हुन्छ द्विराचम्य भनेर लेखा हुन्छ। द्विराचम्य भने के हो? सामान्य अर्थमा दुई पटक आचमन गर्ने, दुई पटक आचमन गर्ने। दुई पटक आचमनको पद्धति कतै पनि छैन, कुनै पनि शास्त्रमा, कुनै पनि कर्मकाण्ड पद्धतिमा, कुनै पनि कर्ममा दुई पटक आचमन गर्ने पद्धति छैन। त द्विराचम्यको अर्थ के हो भने दुई पटकको आचमन भनेको 6 पटक गर्नुपर्छ। एक आचमन भनेको 3 पटक हो। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः। त द्विराचम्य भनेको 6 पटक आचमन गर्नु भन्ने अर्थ हो। काहीँ काहीँ त के भने हुन्छन् भने ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव। अब अन्तिमको पंक्ति जुन छ सर्वे ग्रहा शान्तिकरा भवन्तु भन्नुपर्नेमा नवै ग्रहा शान्तिकरा भवन्तु, अझ राम्रो बनाइदिएको रे, अझ राम्रो मिठो नवै ग्रहा शान्तिकरा भवन्तु भनेर पुरोहितले होइन, यो पुरोहितले गरेको काम हो। नवै ग्रह सुन्नुभएको छ कहाँ के? नवै ग्रह शान्तिकरा भवन्तु, यसको अर्थ के हुन्छ संस्कृतमा भने न वै, वै माने निश्चय नै, वै माने निश्चय नै, न ग्रह शान्तिकरा भवन्तु, ग्रहहरू शान्ति नहुन्। के भयो? एकदम निश्चित रूपमा ग्रहहरू शान्त नहुन् भन्ने अर्थ लाग्यो। अनि ग्रह शान्ति हुन्छ?
मार्केट।
झन् ग्रह बिग्रिएर बिजोग भएर बिजोग भएर तथा नाम सत्यानाश हुन्छ। त्यसैले यस्ता कर्महरू जुन छ नि, अलि पढेका केही न केही थोरै मात्रै भए पनि व्याकरणको नलेज भएका मान्छेहरूलाई गरायो भने चाहिँ अर्थ हुन्छ। अस्ति मैले अब कसैको विरोध त गर्ने होइन, सुन्दै थिएँ, कथा सुन्दै थिएँ। एउटा वक्ताजीले 3 घन्टा पुरै कथा भन्नुभयो, 3 घन्टामा 30वटा श्लोक पनि भन्नुभयो। त्यो 30वटा श्लोकमा एउटा श्लोक शुद्ध थिएन, एउटा श्लोक शुद्ध थिएन। अति पितृ कसरी तरेको नि मलाई कन्फ्युज भयो। पितृ तार्नको लागि वार्षिक पुराण गरे अरे, जुन मूल वक्ता छन् एउटा संस्कृतको श्लोक शुद्ध छैन, पुराण सप्ताह भनेर सकियो। त्यसैले पुरोहितहरूले पनि बुझ्नुपर्छ र कर्ताहरूले, यजमानले पनि बुझ्नुपर्छ। यदि कर्म गर्ने पनि विधिवत रूपमा अलिक पढेको अलिक योग्य मान्छेलाई कर्म गराउनुपर्छ। राधे राधे भनौँ सबैले, बोल शङ्कर भगवानको। त बिन्दुक नाम गरेको ब्राह्मण धर्म भ्रष्ट रहेछ, सत्कर्म रहित रहेछ, तर उसले विवाह गरेकी पत्नी जुन थिइन् बहुतै धर्मपरायण, अत्यन्त नीतिज्ञ, शास्त्रज्ञ, राम्री पनि त्यस्तै राम्री। अब भएछ के भने त्यहाँ पत्नीको भन्दा पतिको प्रभाव बढी भएछ, श्रीमानको प्रभाव बढी भयो। विवाह गरेपछि सुस्त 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 शनैः शनैः त्यो श्रीमानको सङ्गतले गर्दाखेरि त्यो श्रीमती पनि बिग्रिन थालेछ। एकदम कुलीन थिए, शास्त्रज्ञ थिए, नीतिज्ञ थिए, आफ्नो पतिलाई एकदमै भगवान चाहिँ मान्ने सेवा गर्ने र एकदम धर्मयुक्त जीवन जिउने पत्नी पनि कन्या पनि विवाह गरेपछि अयोग्य पुरुषसँग विवाह भएपछि बिग्रिछन्। दुवैजनाले पाप कर्म गर्न थाले। चरितम सुल्बणम पापम मया मूढधिया प्रभो नीतम पौश्चल्यतः सर्वं यौवनं मदनान्धया। उनीहरूले दुईजना पति पत्नीले जीवनभरि चाहिँ पाप गरेछन्। कति पाप गरे भन्ने कुरा यहाँ भने साध्य छैन। जतिसम्म पाप हुन सक्छ त्यो सबै गरे भनेपछि बुझ्नु यहाँहरूले। चोरी पनि गरे, डकैती पनि गरे, झुटो पनि खेती गरे र अरू के भन्ने देह व्यापार पनि गरे। दुइटै उस्तै भएपछि अब दुइटै मिले महत्त्वमा त्यहाँसम्म नीच कर्म गरे। त्यो बढी व्याख्यानको विषय होइन। दुवै कुमारगामी भए, असत्कर्मयुक्त जीवन बित्यो, श्रीमानको मृत्यु भएछ, पत्नी एक्लै भए। चञ्चुला नाम गरेकी पत्नी थिए। श्रीमानको मृत्यु पश्चात ऊ एक्लै भए। अब माया गर्ने, केयर गर्ने श्रीमान भएको भए पो अलिकति टेन्सन तनाव पनि हुन्थ्यो। वास्तै छैन, मतलबै छैन, कतिखेर आएको छ, कतिखेर गएको छ, दारू खाएको छ, जे मनलाई त्यही गरेको छ। त्यस्ता श्रीमान मरेर पनि खासै मतलब होला जस्तो लाग्दैन। अब केयर गर्ने, शब्द शब्दमा पाइला पाइलामा साथ दिने भए पो माया लाग्यो। बिहान उठ्यो कि पड्क्या छ, दारू खाएर हिँड्या छ, हल्ला कर गरेको छ, चुटेको छ, कुटेको छ, मरिजा भन्न पर्ने त्यस्तो बुढो कसैलाई पनि नपरोस्। अब मेरा बुढा यिनै हुन् भन्न पर्ने, फेरि पार्टीमा हिँड्दाखेरि यिनै हुन् हजुर, हात समातेर हिँड्न पर्ने, कति गाह्रो भयो होला है। न थोप्लो राम्रो छ, न स्वभाव राम्रो छ, न बोली राम्रो छ, न हाँसो राम्रो छ, केही पनि छैन। अब सबै केही जातै नभए पनि माया गर्छ भन्ने वातावरण हुन्थ्यो नि, त्यो पनि छैन। हिजो कता कता मैले एउटा लेख पढ्दै थिएँ, पति पत्नीकै थियो। अतिशय स्नेह गर्ने, अति प्रीति गर्ने, अति माया गर्ने श्रीमान श्रीमती यदि कसैको मृत्यु भयो भने श्रीमान वा श्रीमतीको त मर्दाखेरि यति पीडा हुन्छ नि, त्यो मान्छे जीवनभरि अत्यन्त असह्य पीडामा डुबिरहेको हुन्छ अरे कि। श्रीमान श्रीमती अत्यन्त मिलनसार रहेछन्। सानो दृष्टान्त छ भनिदिन्छु अनि अगाडि बढ्छु। अत्यन्तै मिल्ने, अति मिल्ने, सुस्त सुस्त छोराहरू ठुला हुँदै गए, बढ्दै गए, बुढाबुढी सँगै बसेका रहेछन्। श्रीमानले श्रीमतीको यसो हात समातेर के भनेछ भने, बुढी तिमीभन्दा पहिले म मर्न परोस् भनेछन्। के भनेछन्? तिमीभन्दा पहिल्यै मेरो मृत्यु आओस्, यदि तिमी मर्ने म बाँच्ने भयो भने त म बर्बाद हुन्छु। जीवन पुरै विदेशमा बित्यो, छोराछोरीले पनि खासै माया गर्दैनन्, तिमीलाई त मेरी आमा भन्छन्, अघि पछि बस्छन्, मलाई त खासै माया पनि गर्दैनन्। तिमी छौ र पो जीवन छ जस्तो लाग्छ, तिमीभन्दा पहिले म मर्न पाए कस्तो ठिक हुन्थ्यो है। श्रीमतीले भन्छन्, के भनेको हजुरले यस्तो, अब बुढेसकाल लाग्यो, मर्नु त पर्छ पर्छ, पक्का मर्नुपर्छ, तर बुढा तिमीभन्दा पहिले म मर्न पाए ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई त भनेछ। तिमी छौ र पो मेरो छारी छ जस्तो लाग्छ, तिम्रो हात तिम्रो काँध साथमा छ र पो मेरो जीवन छ जस्तो लाग्छ, हातमा चुरा तिमी छौ र पो छ, मागमा सिन्दुर तिमी छ र पो छ, घाँटीमा मङ्गलसूत्र तिमी छ र पो छ, यी रातो कपडा राम्रो नाना, मुखमा लिपस्टिक यो श्रृङ्गार तिमी छौ र पो छ, तिमी रहेनौ भने त मेरो सबै सँगसँगै जान्छ बुढा, त्यही भएर तिमीभन्दा पहिले म मर्न पाएँ। फेरि श्रीमानले भनेछ, त्यो त ठिकै हो बुढी, तर म त छोराछोरीसँग पनि झ्याम्मिएको छैन, बुहारी पनि खासै बोल्दैनन्, छोरो पनि पड्केर हिँड्छ, मसँग मलाई त दुश्मन चाहिँ गरेर हेर्छ, अब तिमी रहेनौ भने त यो घरमा बस्छु जस्तै लाग्दैन, यो घरले त काट्छन् मलाई। भन्दा भन्दै झगडा भएछ यही कुरामा बुढाबुढीको। कुरा मायाको थियो, कुरा स्नेहको थियो, झगडा पनि स्नेहकै थियो। जाऊ त म तिमीसँग बोल्दिनँ, म पहिला मर्ने भन्छन् बुढाले। होइन म पहिला मर्ने, मर्ने आफ्नो हातमा नभए तापनि झगडा भएछ। बुढा पड्केर बाहिर हिँड निस्केछन् झगडा भएर, ओ चोकतिर गएछन्। अनि के झगडा गरे मैले, माया गर्दा गर्दै झगडा भएछ, माया गर्दा गर्दै झगडा भएछ भनेर चोकमा गएर दुईटा आइसक्रिम किनेर लिएर आएछन् र आइसक्रिम ल्याएर बुढीलाई एउटा दिएछन्, एउटा आफूले खाएछन्। खाँदै खाँदै गफ गरेछन्, होइन पहिला त मै मर्ने भनेछन्। फेरि केही समयपछि भएछ के भने श्रीमानको मृत्यु भएछ, बुढाको मृत्यु भएछ। श्रीमानको मृत्यु हुने बित्तिकै श्रीमती जो थिइन् एकदम बेहोस भएछन्। जुन दिन श्रीमान मरे त्यो दिन त बेहोस भइन्, त्यो दिनबाट वर्षौंसम्म 5 वर्ष बिते, प्रत्येक दिन बेहोस भइन्, होस रहित भइन्। पहिलो दिन बेहोस भइन्, अरू दिन होस बेहोस भइन्, होस रहित भइन्। आमा खाना आउनुहोस् न, भोजन पाक्यो भन्दाखेरि छोरा तिम्रा बा बजारमा जानुभएको छ आइसक्रिम लिनको लागि, बा आपसी खाउँला भन्दै रहेछन् जीवनभरि। आमा सुत्नुहोस् न, होइन म सुत्दिनँ, तिम्रो बुवा आइसक्रिम लिनको लागि जानुभएको छ बजारमा, आइसक्रिम लिएर आउनुहुन्छ अनि आइसक्रिम खाएर सुत्नु पर्ला। जीवनभरि त्यो त्यस्तो घटना। यदि प्रीति जहाँ छ नि, यदि कसैको मृत्यु भयो भने, अति माया गर्ने श्रीमानको मृत्यु भयो भने जीवन नर्क बन्छ। न घर राम्रो लाग्छ, न परिवार राम्रो लाग्छ, न आफन्ती राम्रो लाग्छ, न पैसो राम्रो लाग्छ, न प्रतिष्ठा सम्मान केही पनि राम्रो लाग्दैन। केवल केवल श्रीमानको स्मृति हुन्छ। त यस्तो संस्कारयुक्त जीवन बनोस्, श्रीमानको प्रीति श्रीमतीप्रति यस्तै होस्, हैन? हामी सबैले पनि कति पो छ र हो जीवन, कति बाँकी छ र, थोरै बाँकी छ होला। त्यसैले खुब स्नेह गर्दै एक आपसमा सौमनस्यता सौहार्द्रता जमाउँदै जीवनलाई परम मङ्गलमय बनाउँदै जीवनलाई बिताउँ। भक्तवत्सल भगवानको